काठमाडौँको ठमेलस्थित छायाँ सेन्टर भत्काउन माग गर्दै सम्पदा प्रेमीहरूले प्रदर्शन गरेका छन्। काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गर्दै अभियन्ताहरूले सम्पदा मिचेर बनाइएको संरचना हटाउन माग गरेका हुन्। ठमेलको सार्वजनिक कमल पोखरी मासेर निर्माण गरिएको भन्दै उनीहरूले छायादेवी कम्प्लेक्स तत्काल भत्काउनु पर्ने बताएका छन्।
सम्पदा संरक्षण समाज नेपालको आयोजनामा हामी यो माइतीघर मण्डलामा थबै ठमेल स्थित सार्वजनिक कमल पोखरीमा छायादेवी कम्प्लेक्स बनाएको विरोधमा र भड्काउन आदेश सहितको माग गर्दै हामी आज यहाँ भेला भइरहेका छौँ।
भगवान गुठी अर्थात् राजगुठी मातहत रहेको कमल पोखरी सहितको जग्गा व्यक्तिको नाममा दर्ता भई किनबेच भएपछि सो विवाद सर्वोच्च अदालतसम्म पुगेको छ। ब्याङ्कर पृथ्वी बहादुर पाण्डेले ठमेल भगवान बहाल अगाडि रहेको कमल पोखरी मासेर आफ्नी आमा छायादेवी पाण्डेको नाममा व्यापारिक कम्प्लेक्स बनाएका हुन्। यो विवाद विगत लामो समयदेखि सर्वोच्च अदालतमा विचाराधीन छ। संयुक्त इजलासले यो विवादको निरूपण गर्न नसकेपछि गुठी संस्थान मातहतमा रहेको जग्गा जोतभोग नगरी मुहियानी हक कायम गरी व्यक्तिको नाममा दर्ता गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न अभियन्ताको छ।